अनि यो सब एकैचोटि गर्दाखेरि चाहिँ अलिक गाह्रो भयो। मेरो त बेहाल भइसकेको थियो।
राख्यो नि त्यहीँ ढुङ्गा त्यो त त्यस्तो मुलो छिराउँछ।
हेलो एभ्रिवान, तस्तेले नमस्ते, welcome or welcome back to again my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु साथीहरू। अनि भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। साथीहरू आज 2 दिन भयो हाम्रो मकै छर्न थालेको, अनि म चाहिँ एक्लै भएँ कि, अनि खेतला भनेको नि भ्याउनु भएन नि त, अनि एक्लै मल छर्दै आगोहरू सोतरहरू नि सोरेर डढाएकै थिएन। अनि यो सब एकैचोटि गर्दाखेरि चाहिँ अलिक गाह्रो भयो, र पनि ठिकै छ भनेर एक्लै भानी गरेको। अनि मम्मी चाहिँ बिउ लाउनु, आज मामा मात्रै हुनुहुन्थ्यो नि त। अनि आजको मैले त्यही भएर भोइस ओभर गरेको भिडियो।
नाच्नु आज मम्मीले कुट्ला। उपर लाग्नु नानु।
कहाँ?
उपर त्यो ढँडमा।
अनि के गोरुहरू डराएर यता लाउनुको लागि त खोज्दैछु, तर भए पनि पर्दैन।
मैले भोइस ओभर गर्नुको कारण चाहिँ मैले भिडियो उयो गरेर बोलेर बनाउन पाएन कि, अब एक्लै थिएँ अनि त्यही भएर मेलो पनि सकिसकै गएको थियो नि त। हतार हतार मल्नी छर्नुपर्ने, त्यो भित्ताको ढोरो नि तानेर चलाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले भोइस ओभर गर्नु पर्यो भिडियोलाई स्पिड बनाएर। अनि पहिला त यो बारीमा हामी केटाकेटी हुँदाखेरि कस्तो अल्छी लाग्थ्यो साथीहरू, कति अल्छी लाग्थ्यो काम गर्नु भनेपछि केटाकेटीको बेलामै हुने रहेछ त्यस्तो चाहिँ। मम्मीहरूले अगुवा कोदोहरू रोप्नु लान्थ्यो होइन, अनि हामी चाहिँ कति अब सक्दो त रोप्थ्यो नि त, नसकेको जति पुर्थ्यौँ क्या, अल्छी लागेर पुर्थ्यौँ। अन्त थाहा पायो भने त कराउँथ्यो भनेर, तर मम्मीहरूले चाहिँ थाहा पाउनुहुन्न थियो नि त। अनि अहिले त अब उमेर बढ्दैसँग त्यो उयोहरू पनि हुने होला, अब ज्ञानहरू पनि अलिक छिपिँदै जाने होला। अहिले त यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने लाग्छ, त्यति बेला त त्यस्तो थिएन नि त। अनि अब हामी चाहिँ दिदीबहिनीहरू सबैजना हामी त्यति धेरै धेरैको फरक गर्ने होइन, अनि सबैजना उत्रै थियौँ अनि उस्तै, अनि अल्छी लागेपछि चाहिँ सबै पुर्थ्यौँ के साथीहरू, हामीले को कसले त्यसो गर्नुहुन्थ्यो। मेरो त बेहाल भइसकेको थियो, पसिना, घाम त त्यति लागेको थिएन साथीहरू, घाम नलाग्दाखेरि पनि गाह्रो।
टेटो। मम्मी।
हाम्रो नानीको चाहिँ फेरि ताल छुट्टै छ, आगो बालेपछि आगोहरू उता उता बालेर झोसेर यसले कहिले यसरी जान्दैन थियो कि, जानेकै थिएन कि यसरी आगो बोकेर त्यसरी झोस्नेहरू चाहिँ। अनि साथीहरू भएपछि त्यही त हो नि, साथीहरूसँग अस्ति त्यसो गऱ्यो भने चाहिँ ढुक्कै त्यसो गर्छ। अनि म चाहिँ फोनको क्यामेराहरू यताउता घुमाएर त्यो सोरसारहरू गर्दै मलहरू छर्दै, त्यो अहिले अब पछिल्लो मेलोहरू हाम्रो प्रायः कुनै सोरसारै गरेको छैन कि साथीहरू। अनि यसरी सोरसार गर्दै बहिनीहरूलाई कति धेरै मिस गरेको छु मैले। यसरी काम गर्नु पर्दाखेरि त साँच्ची नै सानोतिनो काममा त सजिलो हुन्छ, तर यसपालिको जति थकान त कहिल्यै महसुसै गरेन मैले त। दिउँसो पनि कस्तो जिउहरू सबै दुख्ने, सुत्न पाए नि हुन्थ्यो जस्तै भएको थियो। आज त मलाई कति गाह्रो भयो जस्तै लाग्यो क्या साथीहरू। अनि यता घर उता घर गर्दै अनि मम्मीलाई नि गाह्रो भयो भने त्यो खुट्टाहरू सबै दुखेर हाराउनु, त्यही माथि घुँडा दुख्ने बिरामी छ नि त। अनि हेर बहिनीहरू, तिमीहरूले भिडियो हेर्छौ, घरमा हो काम छ काम सघाउ, कति गाह्रो भएको जस्तो फिल भएको यसपालि त म त जिउहरू सबै दुख्ने, नानीको चकचक पनि के के हो के के। गाइज साह्रो पर्यो, आज 2 दिन भयो मकै छर्न थालेको, अझै पनि यता आउँदा यति पुग्छ। अनि यो पारिपट्टि सिँगै बाँकी छ, यो कहिले छरिसक्नु।
अबे यार,
यहाँ एउटाको ताल कसरी आउँदैछ यहाँ,
कहाँ ढुङ्गो बे?
कस्तो के भएर घरिघरि ब्लर आउँछ।
आगो खेला र के के जान जान।
यो सक्छ?
सक्छ होला नि।
एकाल्न
सक्छ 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 सक्छ।
सक्छ मलाई राख्नु पर्छ नि त तल बाँधेर। यो काटी के हो?
काटेर राखेर
यहाँ पाँच पर्छ। होरी होरी कम गिसे
यो कल्लाहरू सबै झारिदिनु हुनु, तर ढुङ्गा चाहिँ कसले ओसार्नु?
के गर्नु पर्थ्यो अरे मामा?
त्यो कल्लाहरू सबै झारिदिनु हुन्छ होला, तर ढुङ्गा चाहिँ कसले ओसार्नु?
कुन चाहिँ
एउटा ढुङ्गा ओसार्ने मान्छे सबैको बस्यो भने मात्रै।
अब एउटा जहिले पर्छ अर्को थियो।
अर्को एउटा
खोइ त जहिले आयो नि घर बस्दैन।
अनि कहाँ बस्नु जहिले बस्यो भन्दा
कसले अवस्था ल
त्यही त राख्यो नि त्यहीँ ढुङ्गा चाहिँ त त्यस्तो मुलो ढुङ्गा ओसार्नु।
खालि जोडी
कसले भन्नु यस्तो त्यो न कोही हुँदैन।
होरी टुक्रा
नम्बर
छैन पो झन्डैले।
जान्ने के चल्छ नि मार्छ ल त्यसले
बुझिन।
ल
अबे
होरी होरी
एउटा एउटा हो नि नानी।
होरी ल
सबै टिप्नु है।
उता होरी
अब फेरि गोरु आयो।
चड्डी फाल्यो क्या।
फाइनली गाइस यति मात्रै छरियो मकै। नभए त्यो गरसम्म त्यहाँदेखि चाहिँ मल छरिएको थाहा छैन अनुहारको हुलिया कस्तो भएको छ भन्ने कुरा चाहिँ। अनि सधैँ 3 दिनमा सक्नुहुन्थ्यो मामाले, योचोटि चाहिँ 4 दिन लाउनु हुने भयो साथीहरू। अनि हामी चाहिँ मलहरू छरेर अब घर जान लागेको। अनि अझै पनि भोलि पर्सिसम्म नै लाग्ने रहेछ मकै छर्नलाई। यसपालि त साह्रो पऱ्यो गाइस। आजलाई भिडियो यति नै। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला साथीहरू। बाई, अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।